जय घन्टी। आज मैले अर्को उद्घोष पनि गर्नुपर्ने छ। आजदेखि मैले अर्को जिम्मेवारी पाएको छु साथीहरू। आजकै दिनबाट मैले फेरि पनि मकवानपुर जिल्लाको कार्यवाहक सभापतिको जिम्मेवारी पाएको छु। त्यसमा पनि मलाई शुभकामना दिनुहोस्। हिजोसम्म जिल्ला नेतृत्व, जिल्ला सभापतिले जे गर्नुभयो उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। आज हाम्रो घर छोडेर उहाँ अन्तै बसाइ सर्नु भएको छ। उहाँको अबको दिन राम्रो रहोस्, शुभ रहोस्, राजनीतिक भविष्य उज्जवल रहोस्, शुभकामना र बाई बाई भन्न चाहन्छु। साँच्चै नै अब देशमा सुनामी आउनेवाला छ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ। हो, अब देशमा यो सुनामी आउँदैछ। यो सुनामीले कस कसलाई बढार्दैछ 21 गतेको मतदानपछि थाहा हुने नै छ। त्यो सुनामीमा परेर कतिजना जाने हो मकवानपुरमा पनि 21 गते पछि नै थाहा हुनेछ। तर हामी ढुक्क छौँ, अब युवाको पालो भनेर आएका छौँ। पक्कै पनि त्यो सुनामी ल्याउने एउटा पिल्लर प्रकाश गौतम क्षेत्र नम्बरको म नै हो, क्षेत्र नम्बर 2बाट प्रशान्त उप्रेती भाइ नै हो। ढुक्क रहनुहोस्, त्यसमा कुनै शङ्का छ र? कुनै शङ्का छ र? अब हामी पटक पटक यो देशमा व्यवस्था बदलियो, तर हामी सामान्य मान्छेले महसुस गर्ने खाले अवस्था बदलिएन भनेर हामीले शान्तिपूर्ण तरिकाले चुनाव चाहेका छौँ। अहिले धेरै भाष्य खडा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डा च्यात्यो बाल्यो दुनियाँ, कदापि यो हुनै सक्दैन। हामी निष्पक्ष र शान्तपूर्वक निर्वाचन चाहन्छौँ, हामी शान्तिपूर्वक निर्वाचन चाहन्छौँ, यसमा सन्देह छैन, दुई मत छैन साथीहरू। हामी विवाद गर्नै चाहँदैनौँ। हामी जनताको मन मनमा बसिसकेका छौँ, जनताको मुटुभित्र हृदयमा बसिसकेका छौँ, हृदयभित्र घन्टी बजिसकेको छ। हामी बाटोमा घन्टी बजाएर अरूसँग जुझ्न आवश्यकै छैन। त्यस हुनाले विपक्षी साथीहरू शान्तिपूर्वक लोकतान्त्रिकपूर्वक निर्वाचनमा आउनुहोस्, झाइ झगडा र बलपूर्वक होइन, कालो पट्टीले होइन। तपाईँहरू सक्नुहुन्छ भने जनताको मन जित्न जानुहोस्, बल र पाखुरा देखाउनु होइन। तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, अब त्यो जमाना गए, त्यो जमाना बिर्सिदिनुहोस्। अब जनताको मन कामले जितिने हो, आश्वासनले होइन। जति धेरै आश्वासन दिनुभएको थियो त्यो पुरा गर्न नसक्नु भएको कारणले आज जनताले तपाईँहरूलाई बाई बाई गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई बाई बाई गरेको छैन। 21 गतेको चुनावमा सँगै प्रतिस्पर्धा गर्न welcome गरेको छ साथीहरू, welcome. आउनुहोस्, सँगै लडौँ चुनाव। मत त 21 गते जनताले दिने हो, पिटेर होइन, मनभित्रबाट दिने हो। सुनामी 21 गते आउँदैछ, त्यो सुनामी जनताको मतले दिने हो। त्यसमा तपाईँहरू नआत्तिनुहोस्, नमातिनुहोस्। हामी मातेका पनि छैनौँ, आत्तेका पनि छैनौँ। जनताको निर्णय, जनताको मत हामीलाई स्वीकार्य छ, चाहे त्यो विजय होस् चाहे त्यो पराजय होस्, स्वीकार्य छ। हामीलाई कुनै डरै छैन, किनकि हामी जनताको मनमा बसिसक्यौँ। मकवानपुर क्षेत्र नम्बर 1 को सम्पूर्ण जनताको मनमा प्रकाश गौतम बसिसकेको छ, यसमा कुनै शङ्कै छैन। म प्रत्येक घर घरमा पुगेको छु, प्रत्येक घर घरका आमा बुवा दिदी दाजु सम्पूर्णले मलाई आशीर्वाद दिइसक्नु भएको छ, ल प्रकाश त विजय भव भनेर। त्यो यति धेरै माया पाउँदा पाउँदै पनि म अब किन डराउने, मलाई डरै छैन। त्यस कारणले अब मैले तपाईँहरूलाई भन्नै पर्छ, अब म माथि जिम्मेवारी बढ्दै गर्दाखेरि यो निर्वाचन मात्र होइन, निर्वाचन पछाडि पनि मैले पछि पनि मकवानपुर जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी सम्हालेर लिएर जानु छ। पक्कै पनि पार्टी सम्हालेर लिएर जाँदै गर्दा मेरो क्षेत्रको म उम्मेदवार भएर भोलि विजय भइरहँदा मेरो क्षेत्रलाई मैले पक्कै पनि सम्हाल्ने छु। किनकि यो मकवानपुर क्षेत्रमा हाम्रो मकवानपुर जिल्लाको सम्भाव्यता मैले राम्रोसँग बुझेको छु साथीहरू। मकवानपुर जिल्लाको सम्भाव्यता भरिपूर्ण हुँदा हुँदै पनि आज त्यसको सदुपयोग नहुँदाखेरि हाम्रा दाजुभाइ खाडी जानु परिरहेको छ। सरकारी स्वामित्वमा रहेको सरकारी सिमेन्ट फ्याक्ट्री आज बन्द छ, व्यक्तिको सिमेन्ट फ्याक्ट्री आज धुलो उडाउँदै खुलिरहेको छ। हाम्रा दाजुभाइ खाडीमा बाक्सामा प्याक भएर आउनु परिरहेको छ। यतिसम्म विडम्बना छ। अब खुल्नेछ, अब लगानी सुरक्षित हुनेछ।
अब सरकारी संरचना फेरि खुल्नेछन्, हाम्रा दाजुभाइ उद्यमशील हुँदै यहाँ रोजगारी पाउनेछन्। मेरो साथी, मेरो भाइ प्रशान्त उप्रेतीले भनिसक्नु भएको छ, अब युवा खाडी होइन, युवा यहीँ हो। अब कृषिमा बिचौलिया गर्नेहरूको पनि अन्त्य हुन्छ, स्वास्थ्यमा बिचौलिया गर्नेको पनि अन्त्य हुन्छ, अब साँच्चै सुशासन कायम हुन्छ। अब नेतातन्त्र होइन, अब जनतातन्त्र आउँछ साथीहरू, जनतातन्त्र। तपाईँहरू ढुक्क रहनुहोस्, जनतातन्त्र आउँछ। हामीलाई गल्ती गर्ने छुट छैन। हामीले गल्ती गरेर हेलिकप्टरमा चढेर भागेको देखेका छौँ। त्यस कारणले ढुक्क रहनुहोस्, त्यो भाग्ने अवस्थाले हामी काम गर्दैनौँ, ढुक्क रहनुहोस्। साथसाथै म भन्न चाहन्छु तपाईँहरूलाई, आज मेरो केन्द्रीय सभापति पनि एउटै मञ्चमा हुनुहुन्छ। मलाई जब टिकट दिएर पठाउँदै गर्दा प्रकाश तैँले हारेर आउने छुट छैन भन्नुभएको थियो। आज म तपाईँहरूलाई भन्न चाहन्छु, युवा प्रधानमन्त्री बालेन्द्र शाह बनाउन प्रकाश गौतमलाई मकवानपुर क्षेत्र नम्बर 1बाट तपाईँहरूलाई हराएर पठाउने छुट छैन, छुट छैन। त्यस कारणले सम्पूर्ण मकवानपुर 1वासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई 21 गते मत प्रदान गर्दै मलाई अत्याधिक मतले विजय गराइदिनु हुन म तपाईँहरूमाझ अपिल गर्दै।